त्यसले चाहिँ एक हिसाबमा हाम्रो कमन अन्डरस्ट्यान्डिङ, हामीले अब चाहिँ प्रायोरिटी इस्युजहरू के हुन्, कसरी हामीले चाहिँ यो अगाडि बढ्ने भन्ने कुरा, वे फरवर्ड र सोलुसनको कुराहरू गर्ने भनेका थियौँ। त्यो हिसाबले हाम्रो अब्जेक्टिभ चाहिँ जो खोजेको अब्जेक्टिभ चाहिँ पुरा भएको छ। यो हिमाल भनेपछि यो एउटा भूगोल मात्रै रहन्छ। हिमाल भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब विशिष्टीकृत खालको चाहिँ यो चाहिँ स्थान हो होइन। यसको महत्त्व असाध्यै धेरै छ। हिमाल पर्वत भनेपछि यो यतिमै अडिँदो रहन्छ। यहाँबाट बग्ने पानी, यसले दिने सेवाहरू चाहिँ तलका धेरैलाई भएको हुनाले यो यति चाहिँ भूगोलमा मात्रै हामी चाहिँ निश्चित हुन मिल्दो रहन्छ। यसले चाहिँ त सी लेभल राइजसम्म यसको चाहिँ हजुरको interlinkages, up stream down stream linkages होइन चाहिँ छ। यहाँ चाहिँ पानी आयो, बाढी आयो भनेदेखि अर्को चाहिँ सम्म लो ल्यान्ड एरियामा कम्युनिटीलाई चाहिँ दुःख हुन्छ होइन। त्यसले गर्दाखेरि यो इन्टरकनेक्टेड छन्। एउटा त माउन्टेन मात्रै होइन कि बियोन्ड माउन्टेन चाहिँ हाम्रो चाहिँ युनिफाइड भोइस, कमन एप्रोच चाहिँ चाहिन्छ भन्ने एउटा छलफल भएको थियो होइन, which is very relevant होइन। अनि दोस्रो कुरामा अब हिमाल भनेपछि हामीले पहिलो कुरा चाहिँ यो 1.5 डिग्रीमा लिमिट गर्ने भनेको छौँ नि हजुरको। अब यो 1.1 डिग्री त अहिले भइसक्यो। अहिलेको हाम्रो सबै एनडिसीहरू हुँदाखेरि पनि 2.5 डिग्रीभन्दा बढी 2.6 डिग्री टेम्परेचरमा छौँ अहिले हामी। अब 1.5 डिग्री नै माउन्टेनको लागि धेरै हो भने यसैमा लिमिट हुनुपर्छ, 2 डिग्री होइन 1.5 डिग्रीभन्दा बिलो हुनुपर्छ भन्ने विषयमा छलफल भयो यो साइन्टिस्टहरूको बिचमा। त्यसले गर्दा यो mitigation, limiting global average temperature 1.5 degree is very critical for saving the mountain अथवा हिमाल होइन भन्ने कुरा एउटा क्लियर म्यासेज चाहिँ त्यो छ। अब सेकेन्ड म्यासेज के छ भने हाम्रो हिमाल पर्वत भएको हुनाले यहाँ चाहिँ हिउँहरू पग्लिने, हिम नदीहरू होइन फुट्ने कारणले गर्दाखेरि जुन चाहिँ यहाँ हुने लस एन्ड ड्यामेज होइन, यहाँ हुने चाहिँ जुन डिजास्टरहरू छ त्यो चाहिँ यसले चाहिँ यहीँको बासिन्दा र तलको बासिन्दा, life and livelihood of the inhabitant of the mountain र चाहिँ डाउन स्ट्रिम कम्युनिटीलाई पनि असर गर्ने भएको हुनाले यो लस एन्ड ड्यामेजमा चाहिँ असाध्यै धेरै चाहिँ काम गर्नुपर्ने छ। यसमा मेथोडोलोजिकल कुरादेखि लिएर गएर यसको चाहिँ अब responding and addressing loss and ड्यामेजमा international कम्युनिटीसँग funding availability होइन, रेस्पोन्डिङमा फन्डिङको कुरा पनि एक्सेस गर्ने कुरा, मोबिलाइज गर्ने कुराहरू चाहिँ यो कुराहरू भयो। दोस्रो कुरा मैले चाहिँ यो लस एन्ड ड्यामेज भने माउन्टेन स्पेसिफिक भएको हुनाले अब माउन्टेनस कन्ट्रीहरूको अलिकति स्पेसिफिसिटीले गर्दाखेरि, अलिकति मोर सेन्सिटिभिटी, भल्नरेबिलिटीले गर्दाखेरि एडाप्टेसन हाम्रो प्रायोरिटी हो फेरि होइन। मिटिगेसनले मात्रै पनि हुँदैन हजुरको। मिटिगेसनले चाहिँ अब ठिक छ, तर चाहिँ अहिले भइराखेको असर त अझै केही 5, 10, 20 वर्षसम्म चाहिँ हामीले थेग्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एडाप्टेसनमा जोड दिने, लोकली लेड एडाप्टेसन। त्यहाँ राम्रो छलफल के भयो भने हामीसँग एकदम डाइभर्स ग्रुप थियो, इन्टरनेसनलदेखि हामीसँग लोकल स्थानीय तहको जनप्रतिनिधि पनि हुनुहुन्थ्यो र चाहिँ यो लोकल कम्युनिटी, इन्डिजिनस पिपल होइन, युथ, जेन्डर, यो चाहिँ लोकल कम्युनिटीको पनि कम्युनिटी लेभलमा चाहिँ एक्सन चाहियो भनेर लोकली लेड एडाप्टेसन हजुरको त्यसमा चाहिँ यो एडाप्टेसन त्यो पनि लोकल एडाप्टेसनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने अर्को विषय थियो। र सबभन्दा क्रिटिकल विषय त हजुरको यो सबै गर्नलाई त फाइनान्स चाहिन्छ हजुरको। त्यही भएर फाइनान्स चाहिँ एकदम एसेसिबल हुनुपऱ्यो भनेको हामीले ल्याउन सक्ने हुनुपऱ्यो। अहिले अप्ठ्यारो छ ल्याउनलाई, त्यो अलि सजिलो हुनुपऱ्यो, सिम्प्लिफाइड हुनुपऱ्यो होइन, अफोर्डेबल हुनुपऱ्यो। अहिले ग्रान्ट दिन्छ धेरैले, त्यहाँ अब प्रष्टसँग त्यहाँ छलफलमा आएको थियो होइन, जस्तो बङ्गलादेशको डेलिगेसनले भन्नुभएको थियो यो लोन चाहिँ हामीले चाहिँ अफोर्ड गर्न सक्दैनौँ भनेपछि अफोर्डेबिलिटी भनेको ग्रान्ट चाहियो हामीलाई, एडाप्टेसनमा ग्रान्ट चाहियो भन्ने कुरा पनि आएको थियो। र एडिक्वेट चाहियो, अहिले पैसा थोरै छ, 100 बिलियन मोबिलाइज गर्ने भनेर एउटा नेताहरूले 2009 मा नै वर्ल्ड लिडरहरूले भन्नुभएको थियो, तर त्यो पनि पुरा भएको छैन अहिलेसम्म होइन। हाम्रो एनडिसी र न्यापहरूको हिसाब गर्ने भने त धेरै ट्रिलियनमा छ यो। त्यसले गर्दाखेरि हजुरको यो फाइनान्सको एक्सेस र यसको मोबिलाइजेसनमा ध्यान दिनुपर्छ। माउन्टेन भनेपछि लस एन्ड ड्यामेजको कुराहरू बढी भइराखेको छ, फ्रिक्वेन्टली भइरहेछ, इन्टेन्सिभ इभेन्टहरू भइरहेछन् भनेपछि यो विषयमा राम्रोसँग छलफल भएको थियो। अरू फोरमहरूमा पनि भएको छ, यहाँ मात्रै भएको पनि होइन। र यसमा के छ भने हजुरले भनेको चाहिँ धेरै चाहिँ ठिक हो, किनभने योसँग त प्रमाणहरू चाहियो नि त, क्लेम गर्नलाई त प्रमाणहरू चाहियो होइन। हामीसँग डाटाबेस हुनु पर्यो, इभिडेन्स बेस्ड अहिलेको चाहिँ जमानामा हामीसँग चाहिँ लङ टर्म डाटा यो क्लाइमेटले गर्दाखेरि हो भन्ने चाहिँ एउटा प्रुफ इभिडेन्स भयो भने मात्रै चाहिँ हामीले चाहिँ क्लेम गर्न सकिन्छ। नत्र भने त हाम्रो आफ्नै गल्तीले गरेको कुरा त अरूलाई चाहिँ ब्लेम लगाएर भन्नु त एउटा राम्रो पक्ष भएन हैन, इथिकल पनि भएन। त्यसले गर्दा यसमा चाहिँ के छ भने हामीले अब काम गर्नुपर्ने विषय छ यो। अहिलेको कामले हामीलाई पुग्दैन हजुरको हैन, चाहे इकोनोमिक होस् चाहे नन इकोनोमिक होस्, यो दुईटै फ्रन्टमा चाहिँ हामीले यसमा चाहिँ यो वैज्ञानिकहरूसँग बसेर, एकाडेमियासँग, युनिभर्सिटीसँग समेत बसेर हामीले यसमा अलिकति चाहिँ प्रमाणहरू कसरी जुटाउने, मेथोडोलोजी के बनाउने हैन, नन इकोनोमिक लसको चाहिँ भन्ने खालको चाहिँ एउटा चाहिँ हामीले इन्टरनल कार्यक्रम प्रिपेरेसनहरू पनि गर्नुपर्ने चाहिँ छ। होइन, यो माउन्टेनको विषय र यो जलवायु परिवर्तनमा अहिले हाम्रो राम्रो खालको चाहिँ पोलिटिकल सपोर्ट, एउटा इन्भाइरोमेन्ट चाहिँ एकदम फेभरेबल देखिएको छ नेपालमा हैन। हाम्रो चाहिँ के अरे भेरी हाई लेभल भनौँ न अब हैन, head of government, head of स्टेटले नै यसमा चाहिँ चासो दिएर यसलाई नेतृत्व गरिराख्नु भएको छ। कोप बैठकहरूमा गएर सम्माननीयज्यूले आफ्नो कुराहरू, क्लाइमेट जस्टिसको कुराहरू हैन, क्लाइमेट फाइनान्सको कुराहरू उहाँले प्रष्टसँग चाहिँ राख्नु भएको छ। त्यसले गर्दा हामी एक हिसाबले चाहिँ यसमा नेतृत्वदायी भूमिकामै छौँ हामी हैन। अब तर यति मात्रै होइन कि यसलाई कन्टिन्यू दिने, यसलाई अझ अझ हाइटमा पुर्याउने कुरा पनि छन् हजुरको। र एउटा कोपमा मात्रै बोलेर पनि हुँदैन, त्यसको त अघि पछि तयारीहरू पछाडि धेरै भइरहेको हुन्छ, अगाडि धेरै भइराखेको हुन्छ। त्यसले गर्दा हरेक फोरममा हामीले नेपालले चाहिँ यो विषयमा चाहिँ भाग लिने, आफ्ना कुराहरू राख्ने, अरूको पनि चाहिँ रिप्रेजेन्ट चाहिँ गराउने हैन, त्यो विषयमा हामीले काम गरिराखेका छौँ र एक हदले चाहिँ हामी यसमा चाहिँ नेतृत्वदायी भूमिकामै छौँ हजुरको। र हाम्रो हाई लेभलबाट पनि यसमा चाहिँ नेपालले नेतृत्व गर्नुपर्छ। तर एकल नेतृत्व भन्दा पनि यो अब कलेक्टिभ हुन्छ हजुरको। यसमा चाहिँ अब अरू देशहरूलाई पनि अहिले हामीले भन्यौँ नि त माउन्टेनस मात्रै होइन कि अझ बियोन्ड माउन्टेन जानुपर्ने भयो हजुरको हैन। त्यो डिभाइडेड हिसाबले त हामी चाहिँ कहीँ नै पुग्दैनौँ फेरि हैन। माउन्टेन एकातिर नन माउन्टेन एकातिर भयो भने त फेरि कहीँ पुगिन्न, सहमतिको नजिक पुगिन्न। त्यसले गर्दाखेरि यो चाहिँ अब विषय चाहिँ अलिकति गम्भीर छ हैन, यसलाई अलिकति वाइडर फराकिलै हिसाबले हेर्नुपर्ने हुन्छ। तर जहाँसम्म पर्वतको हिमाल जोगाउने कुरा छ, यसमा चाहिँ नेपालले अहिलेसम्म पनि चाहिँ नेतृत्व लिइराखेको छ। यहाँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ भनौँ न सन् 2010 देखि नै विभिन्न माउन्टेन इनिसिएटिभ्स, डिक्लारेसन्सहरू, यस्तो डायलगहरू चाहिँ गरेर हामीले चाहिँ काम गरिराखेका छौँ र यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने छ।